कृषि प्रधान देश नेपालको अर्थतन्त्र, संस्कृति र जनजीवनसँग कृषि गहिरो रूपमा जोडिएको छ। मुलुकको कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 24% रहेको छ। यही कृषि क्षेत्रलाई आधुनिक, व्यावसायिक र प्रतिस्पर्धी बनाउने उद्देश्यले आर्थिक वर्ष 2073-74 मा साबिकको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनमा ल्याइयो। परियोजना कार्यान्वयनपछि कृषि क्षेत्रमा उल्लेखनीय परिवर्तन देखिन थालेका छन्। यिनै परिवर्तनहरूमध्ये पछिल्ला वर्षहरूमा उल्लेखनीय उपलब्धि हो व्यावसायिक केरा खेतीको विस्तार। प्रविधिको पहुँचमा वृद्धि, राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमको प्रभाव र राम्रो आम्दानीको सम्भावनाका कारण केरा खेतीप्रति कृषकहरूको आकर्षण निरन्तर बढ्दै गएको छ। आज झापा, मोरङ, सुनसरी, सर्लाही, रौतहट, बारा, चितवन, नवलपरासी, रूपन्देही, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर लगायतका जिल्लाहरूमा व्यावसायिक केरा खेती विस्तार हुँदै गएको छ।
नेपालमा केराको उत्पादन, उत्पादकत्व र खपतको परिणाम प्रतिवर्ष वृद्धि हुँदै गइरहेको छ। अहिले हामी जसरी कार्यक्रम गरिरहेका छौँ, हामीले 2000 हेक्टरभन्दा बढी हेक्टर क्षेत्रफलमा चाहिँ यो वर्ष नै हामीले रोपेका छौँ र अर्को वर्ष 1-2 वर्षमा नै नेपालको केराले 2 वर्षभित्र हामी यसलाई आत्मनिर्भर गराउन सक्छौँ भन्ने लक्ष्यसहित हामीले यसलाई चाहिँ अगाडि बढाएका छौँ।
नेपालमा केरा उत्पादनका हिसाबले दोस्रो ठूलो फलफुल बालीका रूपमा स्थापित भइसकेको छ। सन् 1996मा करिब 2400 हेक्टर क्षेत्रफलमा सीमित रहेको केरा खेती विस्तार हुँदै हालसम्म आइपुग्दा 24,000 हेक्टरभन्दा बढी क्षेत्रमा फैलिएको छ। यसले केरा खेतीलाई केवल एक फलफुल बालीका रूपमा मात्र नभई आय आर्जन, रोजगारी र कृषि अर्थतन्त्रको महत्त्वपूर्ण आधारका रूपमा स्थापित गर्दै लगेको छ।
फलफुलको 12 महिना उत्पादन गर्न सकिने भए पनि तर महत्त्वपूर्ण सिजन भनेको वैशाख, जेठ, असार, साउनदेखि मङ्सिरसम्म हो। यो बेलामा केराको टोटल खपतको 80% भन्दा बढी खपत यही सिजनमा हुने गर्छ।
केरा क्षेत्रको यो परिवर्तनमा राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
हिजोको दिनमा हामीलाई कति हेला गर्थ्यो, ए खेती किसान गर्ने मान्छे यस्तो यस्तो भनेर भन्थ्यो। आज हाम्रो चाहिँ केरा खेतीले आज संसार चाहिँ तहल्का बजाएको अवस्था छ। 2 रुपियाँ 3 रुपियाँमा पनि हामीले आफ्नो बारीमा चाहिँ केरा त्यसरी बेच्यौँ र केरा पनि बारीमा पनि हामीले कुहाएर फाल्नुपर्ने अवस्था थियो। अहिले चाहिँ वास्तवमा चाहिँ त्यो हामी अहिले गाँसेको कारणले गर्दाखेरि चाहिँ धेरै जुन समस्या थियो त्यो समस्यालाई हटाएर अहिले आफ्नो नेपालको केरा उत्पादन चाहिँ अहिले बढ्दो अवस्थामा छ र व्यापक रूपमा चाहिँ अहिले खेती पनि भएको छ।
कार्यक्रम अन्तर्गत सुपर जोन, जोन, ब्लक तथा पकेट कार्यक्रम मार्फत किसानहरूलाई आधुनिक प्रविधि, उन्नत प्रविधिका गुणस्तरीय टिस्यु कल्चरका बिरुवा, सिँचाइ, उत्पादनोपरान्तको क्षति न्यूनीकरण, तालिम र प्राविधिक सेवामा पहुँच विस्तार गरिएको छ। मधेस प्रदेशको बारा, रौतहट लगायतका जिल्लाहरूमा व्यावसायिक केरा खेती तीव्र रूपमा विस्तार हुँदै गएको छ। यहाँ आधुनिक प्रविधि र व्यावसायिक सोचले केरा खेतीलाई नयाँ उचाइमा पुर्याएको छ।
अहिले जब यो राष्ट्रिय कृषि आधुनिकीकरण परियोजनासँग केरा जोनसँग जब हामी आबद्ध भयो र हाम्रा किसानहरू यहाँ आबद्ध भइसकेपछि चाहिँ यहाँ केरा क्षेत्र विस्तार सँगसँगै बजार व्यवस्थापनको लागि चाहिँ एकदम नर्मल त एउटा गाडी पनि उहाँहरूले सुविधा गरिदिनु भयो र त्यो सँगसँगै मलका कुराहरू, जलका कुराहरू र कुलो कुलोसेका कुराहरू चाहिँ अहिले हामीलाई राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना केरा जोनबाट किसानले चाहिँ फाइदा लिएको छ।
एक समय सीमित क्षेत्रफलमा गरिने केरा खेती आज चितवनका हजारौं कृषकका लागि आम्दानी र रोजगारीको भरपर्दो आधार बनेको छ। आधुनिक केरा उत्पादन प्रविधिको प्रयोगमा अग्रणी चितवन आज टिस्यु कल्चर बिरुवा, ड्रिप सिँचाइ र वैज्ञानिक बगान तथा पोस्ट हार्भेस्ट व्यवस्थापन मार्फत व्यावसायिक केरा खेतीको उत्कृष्ट उदाहरण बनेको छ।
75-76मा यो जोन चाहिँ स्थापना गर्दाखेरि सुरुका वर्षमा करिब चाहिँ 986 हेक्टरको वरिपरिमा चाहिँ केरा खेती थियो यो जोनमा, चितवन जिल्लामा। अहिले आएर चाहिँ केराको जुन क्षेत्रफल छ लगभग 2000 हेक्टरको हाराहारीमा चाहिँ विस्तार भएको छ।
मालभोग जातको केराहरू चाहिँ लगाइने गरिन्थ्यो, जसको उत्पादकत्व कम, अलिकति बढी रोग पनि लाग्ने। अहिले आएर करिब चाहिँ 800 हेक्टरको वरिपरिमा हामी चाहिँ G9 केरा चाहिँ यो मालभोग केराको ठाउँमा G9 केराले चाहिँ रिप्लेस गरेको छ। र अब त्यसै अनुसार चाहिँ उत्पादकत्वलाई हेर्ने हो भने जबकि मालभोग केराको उत्पादकत्व हाम्रो चितवनमा करिब 24-25 मेट्रिक टन नै छ भने यो G9 केरा चाहिँ 55 मेट्रिक टन प्रति हेक्टरसम्म चाहिँ उत्पादकत्व किसानहरूले लिइरहनु भएको छ। अब यसमा हामीले किसानहरूलाई दिएको सुविधा भनेको यो टिस्यु कल्चर बिरुवा र चाहिँ G9 plus चाहिँ यो मालभोगको चाहिँ सकर चाहिँ वितरण कार्यक्रममा चाहिँ सहयोग, क्षेत्र विस्तारका लागि चाहिँ सिँचाइ, त्यसको साथसाथै विभिन्न कृषि यन्त्र उपकरणहरू साथसाथै चाहिँ बाहिरबाट आउने केराभन्दा अलिकति राम्रो क्वालिटीको केरा चाहिँ उपभोक्तालाई चाहिँ दिने र एउटा विषरहित केरा पुर्याउने उद्देश्यले चाहिँ विभिन्न राइपेनिङ च्याम्बरहरू चाहिँ निर्माण गरियो।
म घननाथ महतो, विगत 59 सालदेखि म यो पेसामा संलग्न छु। अहिले मैले चाहिँ 25 बिघामा केरा खेती गरिराखेको छु। अहिले विभिन्न जातको केराहरू छन्, G9, मालभोग, चिनी चम्पा, यसलाई एलङ्की पनि भन्छन्। र म अहिले चितवन केरा उत्पादक सङ्घको अध्यक्ष पनि हो। हाम्रो सङ्घमा अहिले चाहिँ 700 लगभग किसानहरू छन्। 3000 बिघा खेती भइरहेको छ चितवनमा। अहिले मात्रै चितवनमा 6 लाख बिरुवा चाहिँ रोप्ने काम भइसकेको छ।
यो आर्थिक वर्षमा हामीले करिब करिब 30 हेक्टर क्षेत्रफलको लागि भनेर सम्झौता पनि भइसकेको छ र साथसाथै क्षेत्र विस्तारकै सन्दर्भमा केराको सकर वितरण कार्यक्रम पनि रहेको छ, जसमा मालभोग तथा G9 जातको गरी करिब करिब 35 हेक्टर क्षेत्रफलमा चाहिँ सकरमा पनि सहयोग भएको छ। यो कामहरू अहिले फिल्ड स्तरमा चाहिँ कार्यान्वयन भइरहेको सन्दर्भ छ।
लुम्बिनी प्रदेशको रूपन्देही र नवलपरासी जिल्लाहरू केरा उत्पादनको विस्तारसँगै कृषि उद्यमशीलताको नयाँ गन्तव्य बन्दै गएका छन्। आधुनिक प्रविधिको प्रयोग, व्यावसायिक उत्पादन र बजारमुखी सोचका कारण यी जिल्लाहरू केरा क्षेत्रको विकासमा अग्रणी रूपमा स्थापित हुँदै गएका छन्। परियोजनाको प्रभावले केरा खेतीप्रति युवा पुस्ताको आकर्षण समेत बढ्दै गएको छ।
हामीले केरा जोनमा विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। अहिले करिब 1100 हेक्टरमा केरा जोनको कार्यक्रमहरू सञ्चालन छ। त्यस अन्तर्गत हामीले यान्त्रिकरण प्रवर्धन, सिँचाइ, राइपेनिङ च्याम्बर, केरालाई छोप्ने घरी र बजारीकरणको लागि चाहिँ हामीले प्याकेजिङ लगायतका कार्यक्रमहरू र केरा काटिसकेपछि जुन केराको थामबाट रेसा निकालेर त्यसबाट विभिन्न उपजहरू बनाउनलाई, प्रोडक्टहरू बनाउनको लागि चाहिँ हामीले पहलहरू गरिरहेको अवस्था छ।
हामी सुरुमा परम्परागत तरिकाले खेती गर्दै आएका थियौँ केराको खेती। हामी त्यही सकरबाट त्यही खामहरू काटेर पुरानो मेथडबाट हामी केरा खेती गर्दै आएका थियौँ। सकर रोप्दाखेरि हाम्रो फल पनि कम लाग्ने, समय पनि बढी लाग्ने अनि लागत पनि बढी लाग्ने थियो। तर जब हामी प्राविधिक ज्ञान लिएपछि हामी व्यावसायिक रूपमा केरा खेती गर्दै गयौँ, त्यसपछि केरामा लागत पनि कम लाग्यो। जब यो राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना लागू भयो, त्यसपछि हामीले परियोजनाबाट विभिन्न किसिमका प्राविधिक ज्ञानहरू अनि विभिन्न किसिमका यान्त्रिकरणहरू, तपाईँको टिस्यु ल्याब कल्चरको बिरुवाहरूको बारेमा सरहरूले हामीलाई तालिमहरू गराउनु भयो।
780 हेक्टरबाट सुरु भएको कार्यक्रम अहिले चाहिँ करिब करिब 1090 हेक्टरमा चाहिँ केराले ढाकेको छ। यसरी हेर्दा 40-42% चाहिँ केराको क्षेत्रफलमा वृद्धि भएको छ।
पश्चिम नेपालको बर्दियामा केरा खेतीले ग्रामीण अर्थतन्त्रमा सकारात्मक परिवर्तन ल्याइरहेको छ। यहाँका किसानहरूले परम्परागत खेती प्रणालीबाट व्यावसायिक उत्पादनतर्फको सफल यात्रा तय गरेका छन्। उत्पादन क्षेत्र विस्तारसँगै टिस्यु कल्चर बिरुवाको प्रयोग, आधुनिक उत्पादन प्रविधिको अवलम्बन, मूल्य श्रृङ्खला विकास तथा बजारीकरणका क्षेत्रमा समेत यहाँ उल्लेखनीय प्रगति भएको देखिन्छ।
हामीले 2070 देखि व्यावसायिक रूपमा चाहिँ टिस्यु कल्चर केराका बिरुवाहरू उत्पादन गर्दै अहिले हाल टिस्यु कल्चर केराको बिरुवा चाहिँ वर्षमा 2 लाख बिरुवा चाहिँ यो हाम्रो नर्सरीले चाहिँ वितरण गर्ने गर्छ र बर्दिया जिल्ला अनि बाँके, त्यसपछि कैलाली र आवश्यक पऱ्यो भने दाङसम्म चाहिँ र चितवनसम्म हामीले चाहिँ बिरुवा पठाउने गर्छौँ। अहिले 12 बिघामा चाहिँ मेरो आफ्नै खेती चलिरहेको छ। अहिले
12 देखि 15 जना चाहिँ मेरो आफ्नो त्यसमा चाहिँ रोजगारी सिर्जना भएको छ। केरामा चाहिँ हामी बर्दिया जिल्लामा त आत्मनिर्भर छौँ र देशलाई पुग्ने केरा चाहिँ हामी चाहिँ बनाउने पक्षमा चाहिँ अहिले लागिराखेका छौँ। बर्दिया जिल्लामा चाहिँ केरा अहिले राम्रो उत्पादन भइराखेको छ।
मुख्यतया हामीले उपलब्धि हासिल गरेको भने दुईटा कुराहरूमा छ। एउटा एरिया एक्सपान्सनको कुरामा छ। हामीले कार्यक्रम सञ्चालन गर्नभन्दा अगाडि हाम्रो यहाँको केराको चाहिँ क्षेत्रफल चाहिँ लगभग 269 हेक्टर जति थियो भने अहिले त्यो बढेर 700 हेक्टरभन्दा बढी पुगेको छ। अर्को चाहिँ हामीले प्रोडक्टिभिटीमा चाहिँ ज्यादै फड्को मारेका छौँ। राष्ट्रिय लेभलमा चाहिँ 18-19 को हाराहारीमा प्रोडक्टिभिटी भएकोमा हाम्रो चाहिँ 50 को हाराहारीमा केराको प्रोडक्टिभिटी पुगेको छ प्रति हेक्टरमा। कृषि यन्त्रीकरणको सम्बन्धमा राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना नेपालको सन्दर्भमै कोसेढुङ्गा हो। खास गरी किसानहरूको लागत घटाउन र चाहिँ प्रतिस्पर्धी क्षमता बढाउन चाहिँ योगदान पुर्याएको छ।
यो करिब 3 महिनाको चाहिँ बिरुवा चाहिँ हो। यो G9 जातको चाहिँ भेराइटी हो। यसको मदर प्लान्ट इजरायलबाट आउँछ।
पछिल्ला वर्षहरूमा नेपालको केरा उत्पादन निरन्तर बढिरहेको छ। आयात निर्भरता पनि क्रमशः घट्दै गएको छ। हाल नेपालमा वार्षिक करिब 4 लाख मेट्रिक टन केरा उत्पादन भइरहेको छ भने आयात निर्भरता घटेर करिब 12% को हाराहारीमा पुगेको छ।
राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम साबिकको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना 10औं वर्षमा सञ्चालन भइरहेको छ। राष्ट्रिय स्तरमा हेर्दा 17 मेट्रिक टनको प्रति हेक्टरको हाराहारीमा छ भने राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमले जहाँ जहाँ हामी कार्यक्रम सञ्चालन गरिरहेका छौँ त्यसबाट 40 मेट्रिक टन प्रति हेक्टरभन्दा माथि चाहिँ उत्पादकत्व रहेको अवस्था छ। आउने वर्ष हाम्रो करिब 50,000 देखि 75,000 मेट्रिक टनको हाराहारीमा मात्रै हामीलाई नपुग हुने देखिन्छ भने अबको 2 वर्षमा हामी केरामा पूर्ण रूपमा आत्मनिर्भर हुन्छौँ। त्यसपछि हामीले स्वदेशी केरा नै सस्तो मूल्यमा उपभोक्ताहरूले खान पाउनुहुन्छ र केरालाई अवैध तरिकाले आयात भएको पनि देखिन्छ। सीमावर्ती क्षेत्रहरूको खुल्ला नाकाको कारणले अवैध केराहरूलाई रोक्नुपर्ने त्यो आवश्यकता देखिएको छ।
चालु आर्थिक वर्षमा नेपालको केरा खेतीलाई ओइलाउने रोग फ्युजेरियम अक्सिपोरम FSP क्युबेन्से ट्रपिकल रेस 4बाट सुरक्षित राख्न भारत लगायतका मुलुकबाट हुने केराको आयातमा लगाइएको रोकले बजारमा माग र आपूर्तिको सन्तुलनमा केही कमी भएको देखिए पनि स्वदेशी केरा उत्पादक कृषकहरूले यसको सकारात्मक लाभ प्राप्त गरेका छन्।
केरा खेतीको चुनौती र सम्भावना अहिलेको यो वर्ष चाहिँ दुइटै जोडिएर आएको देखेको छु। किनभने TR4 र यो ट्रपिकल रेस 4 भन्ने भाइरस G9 केरामा देखिँदाखेरि र इन्डियाबाट बाहिरतिरबाट अथवा जुनसुकै देशबाट आउँदाखेरि यो रोग यहाँ आउने रैथाने बाली संरक्षण गर्नुपर्ने आवश्यकता देखेर यो क्वारेन्टाइनबाट यो चेक जाँच पछाडि यो कुराहरूलाई चाहिँ अलिक कडाइ हुन जाँदाखेरि हामीले अब यहाँ विस्तार गर्ने अवसर पनि पायौँ। त्यो चुनौतीलाई सामना गर्नुपर्ने, सजगता अपनाउनु पर्ने कुरा त छँदैछ, तर यहाँ विस्तार गर्दाखेरि भोलिको दिनमा चाहिँ हामीलाई अब यहाँको हाम्रो बजारमा चाहिँ ढुक्कले बेच्न सकिन्छ, विस्तार गर्न सकिन्छ, बाहिरबाट रोग पनि आउँदैन, सँगसँगै प्रतिस्पर्धा पनि बाहिरकोसँग अलिकति गर्न नपर्ने सिचुएसन चाहिँ देखिएको छ।
कार्यक्रम कार्यान्वयनको यस अवधिमा क्षेत्र विस्तार, उत्पादनमा आएको निरन्तर वृद्धि तथा कृषकहरूको बढ्दो सहभागिताले केरा खेतीलाई नेपालको कृषि क्षेत्रको एक उच्च सम्भावनायुक्त नगदी बालीका रूपमा स्थापित गरेको छ।
नमस्ते, म विष्णुहरि पन्त, नेपाल केरा उत्पादक महासङ्घको अध्यक्ष र राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना केरा सुपर जोनको चितवनको संयोजक। जब हाम्रै केही साथीको फार्ममा चाहिँ पानामा TR4 देखियो, चाहिँ आयातमा रोक नलगाउने नेपालको केरा लगभग सकिने अवस्था थियो रोगले, र किनभने गत वर्षको दसैँ तिहार छठ तिजमा चाहिँ 1 रुपियाँ कसो पनि केरा नबिकेको अवस्था र बाटीमा लगभग हाम्रो डाटा अनुसार 70 देखि 75 करोडको केरा चाहिँ बारीमा पाकेर गएको अवस्था थियो। जब नेपाल सरकारले आयातमा रोक लगाइसकेपछि हामीले चाहिँ यसलाई अब अवसरको रूपमा लियौँ। यता कञ्चनपुरदेखि लिएर झापासम्म किसानहरूले लगभग 50-60 लाख बेर्ना चाहिँ यो वर्ष मात्रै थप्नुभएको छ। अबको 2 वर्षमा अहिले बेचेको भन्दा हामी 50, 60, 70 रुपियाँ दर्जनमा केरा मजाले दिन सक्ने गरेर नेपालमा उत्पादन भएको छ। उत्पादन बढेपछि अटोमेटिक मूल्य घट्छ। हस् त, धन्यवाद। जय कृषि, जय केरा।
यसले उत्पादन वृद्धि, आय सिर्जना र आयात प्रतिस्थापन मार्फत नेपाल केरा उत्पादनमा आत्मनिर्भरतातर्फ दृढतापूर्वक अघि बढिरहेको स्पष्ट सङ्केत गर्दछ। यद्यपि यात्रा अझै पूरा भएको छैन। गुणस्तरीय बिरुवाको नियमित उपलब्धता, फ्युजारियम बिल्ट तथा ट्रोपिकल रेस 4 जस्ता रोगहरूको जोखिम, उत्पादन पछिको व्यवस्थापन, बजार पूर्वाधार तथा अवैध आयातका चुनौतीहरू अझै विद्यमान छन्।
हामीले चाहिँ यहाँ केरा पठाउँदाखेरि डाइरेक्ट चाहिँ खाली गाडीमा हाल्थ्यौँ अनि हाल्दाखेरि त्यो टुट्ने, दागी हुने अनि फ्रेस नदेखिने हुनाले हाम्रो केरा चाहिँ त्यहाँ 50 रुपियाँ 30 रुपियाँमा पनि बिक्दैन थियो अनि तिनीहरूको केरा 1200 1300 रुपियाँ प्याकेट अनुसार बिक्थ्यो। उत्पादन गर्न त मान्छेलाई 1.5 वर्ष लाग्छ हैन, सालभरि लाग्छ, तर यो भ्याउने रोगले जुन भ्याउँछ त्यो त 4 दिन 5 दिनमै भ्याइदिन्छ। तर त्यो कुरा यदि ड्रोन मार्फतहरू भयो हैन, त्यसपछि एउटा अरू चाइनिज मेसिनहरू आएको छ जुन एकै दिनमा 10 बिघा 15 बिघा त्यो मेसिनले एटोमेटिक छरिदिने त्यस्तो सिस्टमहरू आयो भने यो रोगबाट लड्न अनि त्यसपछि केरा खेती झन् गर्न एकदम सजिलो हुन्छ। अब इन्डिया जति टाइट भए पनि चोरी निकासी भई अब साइकलले हुन्छ कि पिकअपले हुन्छ राति राति छिराइदिन्छन्। त्यो कुरालाई पनि अलि किसान भन्दा पनि त्यो व्यापारीहरूलाई अनि त्यो तस्करीवालाहरूलाई रोक्नु पर्यो हैन। यताको केरा यदि लेबलिङ प्याकेजिङ बकाइदा राम्रो तरिकाले प्याक गरेर गयो भने त्यहाँ फुट्ने टुट्ने डर अनि त्यसपछि दागी हुने डर हैन, केरा जाँदाखेरि त्यहाँ उनीहरूलाई पनि बेच्न गाह्रो हुन्छ। त्यस कारणले लेबलिङ प्याकेजिङमा अझ जोड दियो भने त्यहाँ बकाइदा प्याक गरेर गयो भने तिनीहरूलाई बेच्न पनि सजिलो हुन्छ, हरेक कुराहरू पनि सजिलो हुन्छ।
नेपाललाई केरा उत्पादनमा आत्मनिर्भर बनाउन वैज्ञानिक उत्पादन योजनाको प्रभावकारी कार्यान्वयन आवश्यक छ। वर्षभरि गुणस्तरीय टिस्यु कल्चर बिरुवाको उपलब्धता सुनिश्चित गर्दै नियमित आपूर्ति व्यवस्थापनलाई सुदृढ बनाउनु पर्ने देखिन्छ। साथै केरा क्षेत्रमा आत्मनिर्भरता हासिल गर्न क्षेत्रफल विस्तार र उत्पादकत्व वृद्धि यी दुई प्रमुख रणनीतिमा विशेष जोड दिन आवश्यक छ।
नेपालमा भएका टिस्यु कल्चर ल्याबहरूबाट पर्याप्त बिरुवाको सप्लाई हुन सकेको छैन। नेपालमा भएको प्रयोगशालाको क्षमता अभिवृद्धि गर्नु पर्यो। नियमित रूपमा प्रतापपुर सुस्ता मात्र नभएर समग्र नेपालकै लागि चाहिँ बिरुवा आपूर्ति हुने व्यवस्था हुनुपर्छ।
जातीय शुद्धता कायम राख्न शुद्ध माउ बोटको पैठारी तथा प्रसारणमा विशेष जोड दिनु आवश्यक छ। त्यसैगरी उत्पादन पछिको क्षति न्यूनीकरण गर्न पोस्ट हार्भेस्ट व्यवस्थापन, ग्रेडिङ, प्याकेजिङ तथा बजारीकरणमा विशेष ध्यान दिनुपर्ने आवश्यकता छ।
प्याकेजिङ, ग्रेडिङ, पोस्ट हार्भेस्टको कुराहरू र क्वालिटी प्रोडक्सनको कुराहरूमा चाहिँ ध्यान दिन खोजिरहेछौँ। अब अहिले हामीसँग हामीले आफ्नो ब्रान्डको कार्टुन छपाएर कार्टुनमा प्याकिङ गरेर प्याकेजिङ गरेर नेपालमा चाहिँ राम्रो ठाउँमा पठाउने, अरू 2 वर्षमा हाम्रो उत्पादनले हाम्रो बजारलाई पुगिसकेर एक्सपोर्ट गर्नुपर्ने ठाउँमा पुग्छौँ।
बाली बिमा तथा वित्तीय सेवामा कृषकको पहुँच विस्तार, व्यवस्थित थोक बजारको विकास, प्रभावकारी बजार नियमन तथा किसान मैत्री नीतिको कार्यान्वयन गर्न सके नेपाल निकट भविष्यमा केरा उत्पादनमा आत्मनिर्भर बन्न सक्ने प्रबल सम्भावना रहेको छ र यस यात्रालाई दिगो बनाउन परियोजनाको निरन्तरता अत्यन्तै महत्त्वपूर्ण छ।
बिमामा अलिकति चाहिँ समस्या देखिएको छ। वर्षैभरि चाहिँ किसानले चाहिँ बिमा गर्न पाउनुपर्छ। किसानले केरा लगाएपछि त्यो चाहिँ बिमा चाहिँ तुरुन्त गर्न पाउनुपर्छ, जसले गर्दा भोलि चाहिँ प्राकृतिक प्रकोपबाट अथवा अन्य केही कारणबाट हुने क्षति चाहिँ सुरक्षित गर्न सकियोस्।
यो केवल केरा खेतीको कथा होइन, यो नेपाली किसानको परिश्रमको कथा हो। यो प्रविधि, नवप्रवर्तन र सम्भावनाको कथा हो। जब किसानको मेहनत, प्रविधिको उपयोग र राज्यको प्रतिबद्धता एउटै दिशामा अघि बढ्छ, परिवर्तन सम्भव हुन्छ।
र यो आत्मनिर्भर नेपालको कथा।